हेलो साथीभाइहरू, खाना खानुभयो त? यदि खानुभएको छैन भने यो लोकल कुखुरा र ढिँडोको भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरूलाई भोक लाग्छ है। यो पोल्ने स्टाइल चाहिँ युनिक लाग्यो अनि तितेको लागि छुट्टै, तरकारीको लागि छुट्टै र यहाँ पोलेर खाने छुट्टै भइसकेको छ। यो चाहिँ तिते हो, कुखुराको प्वाखबाट बन्ने है। अनि तिते चाहिँ हामीले वाचिपा यसरी बनाएर खान्छौँ। ढिँडोको लागि भाँड पनि बसिसकेको छ। पानी उम्लिन्जेलसम्म चाहिँ यो वाचिपा खाँदैछु। अनि अब पानी पनि बुलबुल उम्लिसकेपछि यसरी पिठो लाउँछौँ हामी चाहिँ। पिठो चाहिँ मिक्समा छ, कोदोको पिठो, फापरको पिठो। अनि पानी बुल्ल उम्लिसकेपछि चाहिँ यसरी पिठो लगाएर मजाले, यसको लागि चाहिँ डर्रो नारी बलियो पाखुरा चाहिन्छ है ढिँडो बनाउनलाई चाहिँ। म चाहिँ सक्दिनँ। अनि मेरो कान्छा भाइले चाहिँ यहाँ मजाले ढिँडो पेल्दैछ। यसको लागि चाहिँ अलिक टेक्निक पनि चाहिन्छ कि, जुन चाहिँ सबैको बसमा हुन्न। सबको त थाहा भएन, तर मेरो बसको चाहिँ होइन, म सक्दिनँ। मम्मीले पनि यहाँ मजाले अहिले चाहिँ ढिँडो बनाउँदै हुनुहुन्छ। कान्छा र मम्मीले त डेन्जर मजाले बनाउनुहुन्छ। अब चाहिँ छोपिदिने। हेर्नु त, ढिँडो पनि भिडियो हेर्दा हेर्दै रेडी भइसक्यो। अब पालो यो लोकल कुखुराको हो। फरफर फरफर भुट्ने। अनि भुटिसकेपछि चाहिने अनुसारमा सुप राख्ने। हामीले चाहिँ यो चौलेनीको पानी राख्ने गरेको छौँ। लोकल कुखुराको सुप खाँदा चाहिँ हजुरहरूलाई कति चाहिन्छ त्यति पानी राखेर उम्ली पनि सक्यो, भल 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 उम्लेर अब तरकारी पनि रेडी भइसकेको छ। हेर्दा हेर्दै पाकेन त सबै कुरा। अन्तत मेरो प्रश्न हजुरहरूलाई, यस्तो लोकल कुखुराको सुप र ढिँडो मनपर्छ कि मन पर्दैन?